हो र,
हो,
उता देखाइदिनु न हाम्रो जेनजी श्रमदाता।
जाने हो नि त नि।
गर्छु चाहिँ एउटा गरिब जनताको लागि होइन झोलुङ्गे पुल बनाउँछु भन्नुभयो। तपाईँलाई त चन्दा आतङ्कको आरोप लाउन थालिसक्यो।
आउनु इच्छा नलागि नआउनु। म चाहिँ एक्लै भए पनि आउँछु क्या, तर एक्लै पनि आउँछु, मलाई फरकै पर्दैन।
एक्लै नै आउनु,
कतिचोटि म एक्लै नै गरेको छु।
माटोलाई भोट नदिएर प्रत्यक्षमा गल्ती भएछ भन्ने छ।
हो। तपाईँले पराजित गरे पनि विजय गरे पनि तपाईँ श्रम संस्कृतिको कोर टिम एउटा।
कुशासन र भ्रष्टाचारलाई हटाउँदै देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन।
साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यसरी यो पाइपलाई चाहिँ नि अन्डरग्राउन्ड गर्ने काम धमाधम धमाधम भइराखेको छ। ओहो, ल हेर्नुहोस् त।
घरबाट आउनु भएको छ हाम्रो उम्मेदवारज्यू।
ओहो, उहाँ पनि ल, उहाँ पनि जितको नजिक कम्पिटिसनमा हुनुहुन्छ होइन, माथि लिड गरिरहनु भएको थियो नि।
नमस्ते नमस्ते, जय माटो।
अहिले किन म उत्साहित छु भने अहिले नेपालभरि छ क्या, पहिला चाहिँ धरानमा मात्रै सीमित थियो।
हजुर हजुर।
अहिले श्रम संस्कृति भइसकेपछि चाहिँ यो नेपालभरि छ। अहिले पाँच थरमा पनि हुँदैछ होइन, सम्म व्यापक यहाँ पनि हुँदैछ, ताप्लेजुङमा पनि हुँदैछ होइन, त्यो दमकमा हुँदैछ, अहिले यहाँ हुँदैछ, अब देशभर हुने।
व्यापक अहिले 10-15 ठाउँ आज पनि भइरहेछ।
त्यसले गर्दा चाहिँ अब म यहीँ मात्रै बसिरहेको भए यहीँ मात्रै हुन्थ्यो कि, अनि यो श्रम संस्कृतिको जन्म नभएको भए।
खोटाङतिर पनि हुँदैछ।
अनि अरू पार्टीहरूको त पुरा कोट सुट लाएर, पेन्ट लाएर, साडी लाएर, कोट लाएर चाहिँ होइन पुरै वरिपरि होइन साङ्लो बनाएर हिँड्दैछ, तपाईँ जङ्गलमै हिँडिराख्नु भएको छ।
ए उहाँहरू र हाम्रोमा बिउ नै फरक छ नि, बिउ नै फरक हो भन्छु। मान्छेले हो त्यही चिन्न सकेन क्या, अलिकति दुःख पनि लाग्दैन, तर ठिकै छ।
हो।
तर बिउ चिन्नु पर्थ्यो अलिक, केही छैन, नेक्स्ट टाइम चिन्नुहुन्छ होला। हामी त बिउ त फेरि खतरा हो नि बिउ।
हजुर, अब कहिले कोट सुट लाएर जानुहुन्छ सांसद भवन?
कोट सुट त अब लाउने बेला लाउँछु नि, कोट सुट लाउँदिनँ, सामान्य लाउँछु। 7 वर्ष पुरानो मेरो 7-9 वर्ष पुरानो टी सर्टहरू सर्टहरू छ, तिनीहरू नै लाउँछु।
फर्मल ड्रेस त लाउनु पऱ्यो होला नि त। फर्मल त्यहाँ अब सांसद भवनभित्र फर्मल ड्रेस लाउनुपर्छ भन्ने खालको एउटा स्ट्यान्डर्ड पनि होला एउटा त्यहाँको।
फर्मल के रहेछ, फर्मल चाहिँ कुन त किनिदिन्छ भने लाउँछु। फर्मल भन्नेहरूले किनिदिन्छ नि, फेरि पुरानै सर्ट लाएर जानु अरे कि 9 वर्ष पुरानै, ल नसकिने रहेछ भन्छ होला।
हजुर,
अनि त्यस्तो त्यो बनेर हिँड्नुपर्छ भन्ने छैन नि। हाम्रो मेन पद केही पनि होइन क्या, हामीले गर्ने सेवा पो ठुलो कुरो हो त।
सबैभन्दा चाहिँ विचार सिद्धान्त। अहिले यो
मलाई त कहिले पनि फिल भएन, म मेयर हुँदा मलाई फिल भएन। अहिले माननीय भन्छ खै के भने हो, नभन्दा पनि हुन्थ्यो जस्तो लाग्छ। खदाहरू लिएर आइन्छ, लाउँदिनँ, तर ल्याउनेलाई चाहिँ तपाईँको अलिकति अपमान हुँदो रहेछ जस्तो लाग्छ।
त्यो त हामीले देखिरहेको छौँ त, देखिरहेको छौँ। अब ल्याउनेहरूले चाहिँ के
हुन्छ हुन्छ।
यहाँ ऊ सबभन्दा हाम्रो जेनजी
होइन, ड्यान्जी होइन, शरणदाता हो,
जेनजी हो, अल्फा हो, अल्फा अल्फा जेनजी अल्फा
शरणदाता हो। हेर्दिन कसैको आड, मान्दिन जिउँदो लास।
त्यसो भन्नुहुन्छ।
अब तपाईँले चुनाव अगाडि निर्वाचन ताका घोषणा गरेको
दाजु तपाईँलाई समानुपातिक चाहिँदैन?
चाहिँदैन मलाई, कोही पनि चाहिँदैन मलाई।
ए
ढुङ्गा बाटो भए हुन्छ, यही ढुङ्गा बाटोबाट जन्मिएको, यहीँ मर्ने म।
सबभन्दा हक त। ए म त किन नत्र समानुपातिक आयो।
यो समानुपातिको सम्बन्धमा भूत जस्तै लाग्यो भन्नुभएको छ तपाईँले।
हजुर
कस्तो भूत चाहिँ तपाईँलाई कस्तो तारा पलेको अथवा कस्तो कस्तो लाग्यो?
मलाई कोही पाथी भोरा पनि चाहिँदैन। होइन, what happen mister?
हजुर ख्यास भन्नुभएको थियो।
हो, त्यहाँ हेर्नु न हाम्रो जेनजी सम्राट, केही होइन, त्यो सामान्य त्यो मिसअन्डरस्ट्यान्डिङ कुराहरू त्यस्तै हो, सबैमा त्यस्तो हुन्छ।
सामान्य भनेपछि यो एउटा राजनीतिक एउटा चाहिँ पाटो हो होइन, सबैलाई
अरू दलमा पनि त्यस्तो भइरहन्छ, हाम्रोमा त सामान्य हो, केही होइन, ठुलो कुरो। अलिक नयाँ नयाँ नै हुनुहुन्छ, सबै कुरा बुझेको पनि छैन।
सिक्ने क्रममा पनि हुनुहुन्छ। यो
जिन्दगी सिकाइ हो, जीवन नै सिकाइ हो, सधैँभरि सिकिराख्नुपर्छ।
हजुर दार्चुला जाने कुरो थियो।
अब मैले टोली पठाइसकेको छु।
हजुर,
म पनि जान्छु।
हो र,
हो,
उता देखाइदिनु न हाम्रो जेनजी श्रमदाता।
जाने हो नि त नि। जब त यो परान रहन्छ आफ्नो देशको लागि जाने हो।
अनि
काम गरे पनि नगरे पनि हाजिर हुन्छु।
हाम्रो दाजु होइन, हाम्रो बाबाको उमेरको हुनुहुन्छ,
यति
भनेपछि कति वर्ष पुग्नु अरे बाबाई?
उहाँसँग त्यहाँ।
धेर पुगेको छैन।
कति?
89 years old.
89।
धेर पुगेको छैन, 89 इयर्स।
यहाँ हेर्नु, यहाँ
तपाईँभित्र यति धेरै शक्ति आउनुको कारण चाहिँ के हो? के खानुहुन्छ? तपाईँको राज, तपाईँको खानाको?
मैले खानेकुरा मेरो पेटमा जे छ उही खान्छु। तपाईँहरू खानु सक्दैन, काम गर्नु सक्दैन। मर्छ भिरबाट, के मर्छ? हेलिकप्टरमा पनि चढ्यो, त्यो फाइटर मात्रै म चढेको छैन। ओ त्यो माथि उहाँ
फाइटरमा त नचढ्नु पनि।
हाम्रो सरले माथि लग्यो, बाटो साफ गर्दै माथि त्यो भेडाटारदेखि पल्लो छेउमा एउटा टावर रहेछ, माथिबाट हेर्दा त हेलिकप्टर हिँडे जस्तो। अरूलाई त 500 लियो, मलाई त त्यतिकै चढायो। जुत्ता सुत्ता खोलेर राख भन्यो, अनि एउटा ऊ लगाएर बाँधेर अनि त्यहाँबाट त
ए स्काई वाकमा
अब दार्चुला चाहिँ कहिले मुभ हुनुहुन्छ?
फेरि भित्र जाने बेला के भन्यो,
त्यो टोलीले रिपोर्ट ल्याउँछ, त्यसपछि म नि जान्छु एकचोटि जान चाहिँ।
ल्याऊ के अरे ल्याऊ
तर अरू श्रमदाता थुप्रै छ त्यहाँ, हाम्रो इन्जिनियरको टोली जानुभएको छ, इन्जिनियरको टोली गएर ल्याउनुहुन्छ त्यहाँ।
तपाईँले पुल ट्रेन विस्थापन गर्छु चाहिँ एउटा गरिब जनताको लागि होइन, झोलुङ्गे पुल बनाउँछु भन्नुभयो। तपाईँलाई त चन्दा आतङ्कको आरोप लाउन थालिसक्यो
कसले आतङ्क भनेको के हो भन्ने बुझेको छैन कि विरोधीले। नबोल्नु भन्छु, हो त्यस्तै उत्तरहरू दिनुपर्ने हुन्छ।
होइन? त्यो त अहिले त्यो टुच्चा टुच्चा हानेको हानेको छ नि त तपाईँलाई।
म चाहिँ अब मौन धारण गरौँ भनेको हो। यस्तो छ, आतङ्क भनेको चाहिँ लेखीले भने हो क्या, होइन? यति लाख दिन्छस् भने दे, नत्र तँलाई भन्ने खालको चाहिँ आतङ्क हो। मैले के भनेको छु भने 10 रुपियाँ मासतिर इच्छा लाग्छ भने दिनु, इच्छा लाग्दैन भने नदिनु। यो श्रमदान पनि कसैलाई पनि जबरजस्ती गरे होइन,
होइन, हामी दिन्छौँ।
इच्छा लागे आउनु, इच्छा नलागे नआउनु। म चाहिँ एक्लै भए पनि आउँछु क्या, तर एक्लै पनि आउँछु, मलाई फरकै पर्दैन।
एक्लै नै आउनु
कतिचोटि म एक्लै नै गरेको छु, त्यो हो मेरो त स्वेच्छाले मैले आह्वानमा एक्लै हो।
होइन? होइन, राजनीतिक अभियानमा नि तपाईँ एक्लै झन्डा बोकेको त अहिले होइन, जीवित भिडियोहरू सबै
मैले यहाँ पनि कसैलाई कर लगाएको छैन, श्रम संस्कृतिमा पनि कसैलाई करकाप गरेर व्हिप जारी गरेर मैले गराउँदिनँ होइन। सबै स्वस्फूर्त आउने हो।
स्वेच्छाले,
त्यो चन्दा आतङ्क भन्नु मिल्दैन त्यसलाई चाहिँ। अब मन लाग्नेले दिन्छ, मन नलाग्नेले दिँदैन, दिनै पर्छ भन्ने छैन।
स्वेच्छा हो, स्वेच्छा।
दिन्छस् भने दे, नत्र भने चाहिँ आतङ्क हो।
तर तपाईँको विरोधीहरू भन्नु पर्ला, विरोधी विपक्षीहरूले त त्यो भन्ने भए,
विरोधी विपक्षीले त भनिरहन्छ नि, उनीहरूले त के भन्ने होइन, काम गर्दा विरोध गर्छ, कामै गर्दैनन् उनीहरू।
त्यो विरोधको लागि विरोधै मात्रै हो।
अनि त्यही हो नि, काम गर्नेलाई खुट्टा तान्छन्, विरोध गर्छन्।
अब त तपाईँको अधिकांश काम कर्तव्य सदनतिरै हुन्छ, यता अब त्यति भेटिँदैन होला हर्क साहबलाई, हर्क सरलाई भन्छन् हाम्रो माननीयज्यूलाई।
सदनतिर यस्तो छ, यहाँ सबै हर्क साम्पाङ हो, यहाँ यो सबै त हर्क साम्पाङ हो होइन। यहाँ त सबैको देख्छु म त, अचम्म लाग्छ के भएको यो के अरे उसको जस्तो त्यो एउटा मुभी मैले देखाएको थिएँ, के मुभी थियो, रजनीकान्तको के मुभी थियो, के थियो, रोबो
रोबोट
त्यहाँ हुन्छ नि सबै रोबो नै रोबो जस्तो देख्छु म त, सबै हर्क साम्पाङ जस्तो आवश्यकै भएन अब त होइन। सबै यहाँ आउने हर्क साम्पाङै हो। तपाईँले मलाई पो हर्क साम्पाङ भन्नुभएको हो कि क्या हो?
होइन, तपाईँको रिप्रेजेन्टेटिभ त हो उहाँहरू, तर आम मान्छेले त तपाईँलाई बुझ्छ होइन,
बिउ चाहिँ म हो, बिउ म हो, बिउ विचारको बिउ म हो।
तपाईँलाई मुख्य हेर्छ। आमा दिदीबहिनीहरू, तपाईँहरूलाई पहिलाको जुन तपाईँहरूले श्रमदान गर्नुहुन्थ्यो, जुन किसिमको एउटा होइन, छोटो कुरा धेरै सोध्दैनौँ है, तपाईँलाई जुन चाहिँ पहिला जस्तो जोस जागर थियो, अहिले कस्तो छ तपाईँहरूलाई?
ओहो काम गर्नुपर्ने त फेरि। ल पाउरोटी खाउँ।
दोबर छ है, दोबर। ल यता हाम्रो चाहिँ उहाँ पनि हुनुहुन्छ। सर, तपाईँको नाम?
धन्यवाद छ। म प्रवीण शर्मा, हस्तराज।
हो, तपाईँ पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो, कडा प्रतिस्पर्धामा कति मतान्तरले तपाईँ पराजित हुनुभयो?
समथिङ मेरो 15,000 आयो, विजेता नेपाली काङ्ग्रेसको 17,000, 2,000को डिफ्रेन्ट हो।
यस तपाईँले राम्रो मत पाउनुभयो, सम्मानजनक।
सेकेन्ड हुनु।
यो ऐतिहासिकै हो होइन।
जित्ने सम्भावना निकै प्रबल थियो, के कारणले तपाईँलाई आफूलाई पराजित भए जस्तो लाग्छ?
सबैभन्दा चाहिँ हाम्रो समय छोटो रह्यो। फेरि पहाडी भेगमा चाहिँ के छ भने 60वटा वडा छ, एउटा वडा डुल्न 3-4 दिन लाग्छ होइन। जनता समक्ष पुग्न, जनताको घरमा चाहेर पनि हामी पुग्न सकेनौँ। फेरि जनताको मनोभावना अहिले हामी सुरु भएर होला, घरमै आइदियोस्, हात मिलाइदियोस् भन्ने हुँदो रहेछ, त्यस्तो मात्रै हो। तर के भने अहिले जनताहरूले पश्चाताप गरिराख्नु भएको छ पाँचथरको हकमा चाहिँ, माटोलाई भोट नदिएर प्रत्यक्षमा गल्ती भएछ भन्ने छ।
हो, तपाईँले पराजित गरे पनि विजय गरे पनि तपाईँ श्रम संस्कृतिको कोर टिम, एउटा कोर मेम्बरको रूपमा तपाईँलाई सबैले चिनिसक्यो।
हो, हजुर हजुर,
अब तपाईँ पराजित भएपछि थोरै ब्याक हुनुहुन्छ या अझै जोस जाँगर साथ अगाडि बढ्नुहुन्छ?
होइन नि, तपाईँको 2007 सालदेखि कङ्ग्रेसहरू, 2046 सालदेखि एमाले, त्यस्तो चाहिँ जरा गाडेकोहरूलाई हामीले विस्थापित बनाउन सक्षम भयौँ, एउटा कुरा।
पानीले ल्याउन
अर्को कुरा, देशमा मेन सङ्कल्प यसपटक हाम्रो जसले जे भने राष्ट्रिय पार्टी बनाउने, त्यसको आधार बिन्दुबाट अर्को नेक्स्ट टाइम 2/3 बहुमतबाट हर्कबादलाई देशमा लागू गर्ने भन्ने हो। त्यसमा हामी सफल भयौँ नि। त्यसमा चाहिँ अब तपाईँ हामीले चिन्ता लिने, पछि हट्ने सन्दर्भ होइन।
भनेपछि आत्मविश्वास बढेको छ, घटेको छैन नि?
फेरि तपाईँ के हुन्छ भने नि, मेरो आफ्नो अनुभव, हाम्रो अध्यक्षज्यूको त लामो अनुभव छ, मैले पनि अध्ययन गरेको छु।
हजुर।
फेल नभइकन पास भइँदैन, पहिलोचोटि फेल हुनु राम्रो होइन, नराम्रो होइन।
तपाईँ पनि गीत गाउनुहुन्छ है?
त्यसलाई मैले गीत गाउँदा पनि सानो एक्जाम्पल दिन्छु।
मेयर साहब पनि गाउनुहुन्छ, माननीय।
खतरा गाएको
2060 सालमा एल्बम निकालेँ लिम्बू भाषाको चेसुङ, स्वरै छैन भने। 62मा इङ्घङ निकालेँ, अलि त बनाएको क्या हो केटोले। 64मा अर्को एल्बम आयो होइन, गड गिफ्टै रहेछ भने।
त्यहाँदेखि चाहिँ हो त्यसो भए
त्यसले गर्दा यो के हुन्छ भने अध्यक्षज्यू पनि मैले अध्ययन गरिरहेको छु। म विदेश कन्सर्ट युके कोरिया बस्दा पनि सुरुमा उहाँलाई धरानमा कसरी हेपियो, त्यो नहेपिएको भए हर्कबादको जन्म हुन्थ्यो त।
हुँदैन थियो।
त्यो सबै पोजिटिभली लिनुपर्छ क्या हामीले।
ल, तपाईँ भनेपछि हर्क साम्पाङलाई नजिकबाट चिन्नुभयो, उहाँको विचार सिद्धान्त तपाईँसँगको चाहिँ मेल खाएरै तपाईँ आज होइन संसदीय उम्मेदवार बन्नुभयो।
मेनली के भने नि, हामी नेपालीले बुझ्ने कुरा भाषण धेरै सुन्यौँ। म कुनै पार्टीको सदस्य थिएन, कारण चाहिँ भाषण चाहिँ म पत्याउँदिनँ र कोर्रा सासात पन्ने प्रतिबद्धता पनि पत्याउँदिनँ। कसले काम गर्छ भन्ने अध्ययन गर्दै जाँदा धरानमा चाहिँ अध्यक्षजीको जन्म भएपछि यतिखेर युवा नेपालीले उहाँलाई सपोर्ट गरिएन भने चाहिँ अनर्थ हुन्छ हाम्रो जन्मको नि भन्ने दृष्टिकोणले चाहिँ म चाहिँ अब समय आयो भन्ने हिसाबले
उहाँलाई हर्क साम्पाङलाई धेरैले युग पुरुष भन्दैछन्, तपाईँलाई के लाग्छ?
म त्यसमा चाहिँ नि स्वीकार्छु युग पुरुष। किनभने तपाईँ दुई
कि उहाँ जस्तो पुरुष जन्मिनलाई सयौँ वर्ष कुर्नु होइन, तपाईँ सुन्नुहोस् न, उहाँ जस्तो पुरुष जन्मलाई सयौँ वर्ष पर्खिनुपर्छ भन्छ, तपाईँलाई के लाग्छ यो कुरा?
होइन भाषण गर्ने चिज जन्मे हेर्नुहोस्, तर म 30औँ वर्ष अझै पनि नेपालमा के भन्ने उहाँ जस्तो जन्मिनु, भाषण गर्ने त कति जन्मिन्छन्, तर भाषणको कुरालाई यथार्थ समाजमा लागू गर्ने चाहिँ मेरो बुझाइमा नेपालको इतिहासमा पहिलो लिडर हो, पहिलो हो।
पहिलो हुनुहुन्छ, इतिहासमा पनि देखिएन र भविष्यमा नि उहाँ जस्तो व्यक्ति देख्नेलाई पर्खिनुपर्छ।
अब यस्तो चाहिँ समर्पण सङ्कल्प त्यति सहज छैन है, धेरै लामो पर्खिनुपर्छ। कुनै कुनै समय जन्मिन्छ होला, धेरै लामो पर्खिनुपर्छ, मलाई त्यो लाग्छ है।
त्यसो भए नेपालीलाई के भन्नुहुन्छ? 3 करोड लगभग।
समय हर्कबादमा हिँड्नुपर्ने आयो। देश बनाउने हो भने, देश बचाउने हो भने, साँच्चै आफ्नो र भावी पिँढीको भाग्य र भविष्य लेखाउने नै हो भने, बनाउने हो भने समय त्यो आयो। अब यसपटक चिप्लियो चिप्लियो, तथापि राष्ट्रिय पार्टी बनाउनु भयो, त्यसको निम्ति तपाईँहरूलाई 3 करोडलाई धन्यवाद। तर आगामी दिनमा चिप्लिनु हुँदैन। आउँदो चुनावमा हामीलाई 2/3 बहुमत दिएपछि देश कसरी बन्छ भन्ने मैले चाहिँ के भन्ने गर्छु भने हर्क साम्पाङज्यूलाई चाहिँ पहाडमा यहाँबाट यहाँ लाने, यहाँबाट यहाँ पुगेर देशलाई यसरी विकसित गर्ने अथवा समृद्ध बनाउने भन्ने एउटै व्यक्तिमा भिजन छ, त्यो उहाँमा हो। अरूमा चाहिँ के देख्छ भने तपाईँहरू सुन्नुहोस् है, यहाँ जाने, यहाँबाट सांसद र मन्त्री हुने, हराउने
ओके, ल ल, अब यहाँहरूको हामी धेरै समय लिँदैनौँ।
देखेको त्यो छ।
तपाईँ एउटा पनि गायक हुनुहुन्छ, तर तपाईँले एउटा मिठो गीत चाहिँ गाएर श्रमदाताहरूलाई सुनाउनुपर्छ।
सुनाउनै पर्छ।
त्यो अस्ति पाँच सबैले गाउँ न, अस्ति 5 थरमै गाइयो नि अध्यक्ष।
ल,
ल त्यो भोट सकिए पनि अर्कोपट्टि त चाहियो, फेरि माटोमा भोट त अब स्थानीय आउँदैछ,
चाहियो चाहियो
चाहिन्छ चाहिन्छ चाहिन्छ।
हाल्नु पर्यो।
चाहियो।
ल सबै मिलेर एउटा गीत गाउँ है, सबै मिलेर एउटा गीत गाउँ है, देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है, कुशासन र भ्रष्टाचारलाई हटाउँदै, कुशासन र भ्रष्टाचारलाई हटाउँदै, देश बचाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। ल thank you. ल
ल
वाह वाह, कति राम्रो, कति सुन्दर।
धन्यवाद।
यहाँहरूको समय लिउँ
यो चाहिँ चुनावमा उहाँहरूले बनाउनु भएको गीत थियो।
अध्यक्षज्यू
मैले पनि तपाईँको छैन तलतिर अलिअलि गाउन लगाएँ मान्छेलाई।
गाउनुभएको थियो।
मकै पनि रहेछ त यहाँ त।
यस श्रम संस्कृति पार्टीमा सबै गायकै गायक के।
ए
हाम्रो टेम्के मयुङतिर हाम्रो ध्रुव पनि गाउनुहुन्छ,
होइन। बहुप्रतिभाशाली, बहुप्रतिभाशाली,
हजुर,
टेम्के मयुङतिर हाम्रो ध्रुव राई पनि गाउनुहुन्छ, अब उता पनि गाउनुहुने, अब अध्यक्षज्यू त अध्यक्षज्यू भइहाल्नु भयो, चाल चालको उहाँ त झन्।
होइन, बहुप्रतिभाशाली।
बहुप्रतिभाशाली हुनुहुन्छ।
यो के चाहिँ रहेछ भने नि
हामी सबैजना के अरे गीत सङ्गीत मन पराउने पनि भेला भएको छौँ क्या खासमा, होइन?
अध्यक्षजी, यसो पनि रहेछ क्या। मैले पनि यसो किन पो यस्तो संयोग भयो भन्दा नि,
गाउने मान्छेहरू भावनात्मक पनि हुन्छन् भन्छन्।
हजुर।
तपाईँ गीत सङ्गीतमा डुब्ने मान्छे नि समवेदनाले युक्त हुन्छ है, अरूको दुःखलाई बुझ्ने हुन्छ है।
ल पाउरोटी खाइरहनु भएको छ।
हो, त्यो चिज हो। ल
त्यसले गर्दा देशप्रेम हुनेहरू त जो जम्मा भइ नै भयो नि।
हस्
तलतिर होइन है दिदी बहिनी,
ल धन्यवाद समयको
हस्, धेरै धेरै
माथितिर है।
लागि तपाईँहरूलाई धन्यवाद।
धन्यवाद।
हजुर धन्यवाद।
हस्
Thank you तपाईँहरूलाई पनि।
हामी तपाईँहरूलाई फलो गरिरहन्छौँ।
ल दर्शक महानुभाव, यति बेला पाँच जिल्लाका प्रत्यक्ष उम्मेदवार प्रतिनिधि सभाका दोस्रो हुनुभएको हाम्रो प्रवीण शेर्माज्यूसँग पनि भर्खरै मात्रै भेट भएर उहाँसँग थोरै कुराकानी भएको छ। दर्शक महानुभाव, यसरी अहिले चाहिँ यहाँ युद्ध स्तरमा चाहिँ नि यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने काम धमाधम भइरहेको छ है साथीहरू।
गर्नै पर्ने यो कुरा मात्रै हो क्या, अरू अफिसमा त कागजी काम मात्रै हुन्छ, फिल्डको काम चाहिँ हो क्या। र यसरी यो श्रमदानमा जब आउँछु नि म, अनि मात्रै मैले काम गरेँ भन्छु, अनि चाहिँ बल्ल म आफूलाई धन्यवाद दिन्छु। अरू बेला चाहिँ अन्नले सराप्यो भने मलाई भन्छु सुत्ने बेलामा जहिले।
साथीहरू, अब अर्को भिडियोमा आउनेछु है त।